नमस्कार, म डाक्टर रविन्द्र सिंह ठकुरी, नेत्ररोग विशेषज्ञ, यस चितवन आँखा अस्पतालमा विगत 3 वर्षदेखि कार्यरत छु। हाम्रो अस्पताल चाहिँ नारायण सामुदायिक अगाडि रहेको छ। म यहाँहरूलाई यो भिडियो मार्फत आँखा स्वास्थ्य सम्बन्धी केही जानकारी दिन चाहन्छु। फर्स्ट वर्ल्ड कन्ट्री जस्तै अमेरिका, युरोप, अस्ट्रेलियामा मात्रै नभएर नेपालमा पनि विगत केही दशकदेखि हाइपरटेन्सन यानि कि उच्च रक्तचाप र डायबिटिज यानि कि मधुमेह रोग चाहिँ बढ्दो क्रममा छ। किनभने हाम्रो लाइफस्टाइलहरू, हाम्रो खानपान, हाम्रो रहनी सहनीमा चाहिँ धेरै परिवर्तन आएको छ र यसले गर्दा चाहिँ आम पपुलेसन, आम जनतामा चाहिँ डायबिटिज, हाइपरटेन्सनको चाहिँ यो बढ्दो क्रममा छ। सो प्रेसर र सुगरसँगैको बढ्दो क्रममा चाहिँ आँखामा पनि प्रेसर र सुगरले हान्ने समस्याहरू बढ्दैछ। पहिला पहिला चाहिँ यो डायबिटिक रेटिनोप्याथी जुन सुगरले चाहिँ आँखामा हानेको, हाइपरटेन्सिभ रेटिनोप्याथी जुन प्रेसरले चाहिँ आँखामा हानेको चाहिँ पहिला फर्स्ट वर्ल्ड कन्ट्रीको डिजिज मात्रै भन्थ्यो भने अहिले त्यो मात्रै नभएर चाहिँ अहिले चाहिँ यो दुईटा कारण चाहिँ एउटा अन्धोपनाको एउटा मेजर कारण बन्दै गएको छ हाम्रो देशहरूमा, हाम्रो जस्तो यो थर्ड वर्ल्ड कन्ट्रीमा पनि। अब हामीले सबै सुगर भएको मान्छेलाई डायबेटिक रेटिनोप्याथी हुन्छ भन्ने हुँदैन। जसको अनकन्ट्रोल सुगर छ, जसकोलाई सानै उमेरदेखि तपाईँलाई सुगर भएको छ, जसमा विभिन्न अरू रोगहरू पनि छ, जस्तै प्रेसर पनि छ, त्यही बिरामीलाई कोलेस्ट्रोलको लेभल पनि बढेको छ र अरू अन्य पनि रोग छ भने चाहिँ डायबेटिक रेटिनोप्याथी हुन सक्ने सम्भावना हुन्छ। हामीले यसलाई रोक्ने भनेको चाहिँ सुगर कन्ट्रोल गर्नै पर्छ र हजुरले चाहिँ आफ्नो नेत्ररोग विशेषज्ञको सल्लाहमा चाहिँ 6 महिनामा फलोअप हुन्छ कि 4 महिनामा फलोअप हुन्छ कि 1 वर्षमा फलोअप हुन्छ कि, त्यसैले चाहिँ नानी फुलाएर, तपाईँहरूको नानी फुलाएर हेर्नुपर्छ। मकहाँ अझै पनि यति धेरै बिरामीहरू आउनुहुन्छ जसको चाहिँ प्रेसर सुगरहरू भइरहेको हुन्छ, विगत 5-7 वर्षदेखि औषधि खाइराख्नु भएको हुन्छ, तर उहाँहरूलाई अहिलेसम्म प्रेसर सुगर भएको बिरामीको चाहिँ नानी फुलाउनुपर्छ, रेटिना आफ्नो पर्दा चेक गर्नुपर्छ भन्ने थाहा पनि हुँदैन। त्यस्तै प्रेसर भएको बिरामीमा पनि उच्च रक्तचापले गर्दा आँखाको नसा फुट्ने, पर्दाको नसा फुट्ने, त्यसले गर्दा दृष्टिहरू जाने, पर्मानेन्टली दृष्टि पनि जान सक्ने सम्भावना हुन्छ। त्यही भएर प्रेसर सुगर भएको बिरामीले चाहिँ नियमित रूपमा केही नभए पनि कम्तीमा पनि वर्षमा एकचोटि अथवा राम्रोसँग चाहिँ वर्षमा दुईचोटि चाहिँ आँखा चाहिँ नियमित रूपमा जाँच गराउनै पर्दछ। यदि मानौँ प्रेसर सुगरले आँखामा हानेकै रहेछ भने उपचार हामी कहीँ हुन्छ, चितवनमा नै हुन्छ, काठमाडौँ जान पर्दैन, अथवा काठमाडौँ जान मन छ भने जे होस् नेपालमै एकदम सस्तो सुलभ उपचारहरू सबै एभाइलेबल छ। तपाईँको आँखामा लेजर लगाउनुदेखि लिएर आँखामा इन्जेक्सन हान्नेदेखि लिएर धेरै हामीसँग ट्रिटमेन्ट अप्सन हुन्छ। त्यो बिरामीको रोगको सिभिरिटी, रोग कस्तो छ भनेर हुन्छ। तर मेन रोग छ कि नै पत्ता लगाउने र त्यसको उपचार गर्ने भनेको चाहिँ रेगुलर चेकअप गरेर मात्रै हुन्छ। दृष्टि धेरै नै एडभान्स रूपमा गइसकेपछि चाहिँ हस्पिटल धाउने काम बाहेक केही पनि नै हुँदैन। हाई ब्लड प्रेसर अनि अनकन्ट्रोल सुगर भएको, धेरै लामो समयदेखि सुगर भइरहेछ, तपाईँहरूले अहिलेसम्म आँखा चेक गराउनु भएको छैन अथवा आँखा चेक गराएको धेरै नै समय भइसक्यो भने आउनुहोस्, एकचोटि तपाईँको आफ्नो दृष्टि हेरौँ अनि नानी फुलाएर चाहिँ एकचोटि आँखा चेक गर्नै पर्छ। यदि कुनै रोग रहेछ, डायबिटिकको केही चेन्जेसहरू रहेछ भने हामीले समयमै त्यसलाई उपचार गऱ्यौँ भने त्यसले विकराल रूपले चाहिँ लिन पाउँदैन। अनि सुगर प्रेसर मात्रै नभएर तपाईँले विभिन्न रोगको लागि खाइराख्नु भएको औषधिले पनि आँखामा धेरै समस्या गर्छ। जस्तै तपाईँले बाथको लागि हाइड्रोक्सिक्लोरोक्विनहरू औषधि खानुहुन्छ भने तपाईँले त्यो औषधिले तपाईँको पर्दाको मेन देख्ने दृष्टि यानि कि दृष्टि भाग यानि कि म्याकुलामा नै असर गर्दछ। त्यसको लागि चाहिँ हजुरले नियमित रूपमा आँखा चेक गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले कुनै बाथहरूको लागि स्टेरोइडहरू खाइराख्नुभएको छ भने त्यसले मोतीबिन्दु, जलबिन्दु गर्न सक्ने सम्भावना हुन्छ। अनि अथवा तपाईँले कुनै हाइपरटेन्सिभ ड्रगहरू जस्तै प्रेसरको कुनै औषधिहरू खाइराख्नुभएको छ भने मुटुको औषधि एमाइडारोन भन्नेले आँखाको नानीमा असर गर्न सक्ने हुन्छ। सो तपाईँले जुनै पनि औषधि खानुभएको छ भने यसले अरू के के असर गर्छ गर्दैन भनेर आफ्नो फिजिसियन, आफ्नो डाक्टर साहब जसले चाहिँ औषधि दिनुभएको छ उहाँहरूलाई सोध्ने र यदि त्यस्तो औषधि रहेछ भने चाहिँ एकचोटि आँखाको डाक्टरसँग आएर परामर्श गर्नु नै उचित हुन्छ।